नमस्ते, म मोनालिसा धिमाल आइसिटी फ्रेम च्यानलको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज हामी बीच 20 वर्षदेखि IT फिल्डमा आबद्ध कम्प्युटर पोइन्ट अफ नेपालको चेयरपर्सन र क्यान फेडरेसनको फर्स्ट भाइस प्रेसिडेन्ट हेमन्त चौरसियाजी हुनुहुन्छ। नमस्ते सर, हजुरलाई कस्तो महसुस भइरहेको छ?
मेला चल्नु।
हजुर,
यो हाम्रो कमटेक चाहिँ नि पहिलोचोटि हामी गर्दैछौँ क्यान फेडरेसनले र आज तेस्रो दिन। त्यो हिसाबले जुन किसिमले हामी सोचेका थियौँ भन्दा पनि राम्रो, अलिकति पानीले मात्रै आज शनिबार बिगारेको छ होइन भने तपाईँको जुन किसिमको भिजिटरहरूको फ्लो र एक्जिबिटरहरू जुन किसिमबाट रिएक्सन दिनुभएको छ, त्यो चाहिँ नि उत्साहजनकै छ।
अब पहिला पनि हुने गर्थ्यो, can infotech भयो, क्यान सफ्टेक भयो, त्योभन्दा क्यान कमटेक चाहिँ कतिको फरक छ?
सफ्टेक र कमटेक भन्यो भने धेरै फरक छ। सफ्टेक चाहिँ नि हामी सफ्टवेयर रिलेटेड गर्थ्यौँ, कमटेक चाहिँ नि झन्डै झन्डै इन्फोटेक जस्तै हो, तर कमटेकमा हामीले सेक्युरिटी र कम्युनिकेसनलाई बढी हाइलाइट गर्यौँ र यो पहिलोचोटि पनि हो। र यो पछि गएर इन्फोटेक जस्तै हाम्रो क्यान फेडरेसनलाई एउटा रिसोर्स डेभलपमेन्ट हुने र त्यो चाहिने रिसोर्सलाई हामी चाहिँ फाइनेन्सियली जिल्लाहरूमा प्रमोट गर्ने त्यो भ्यू लिएर हामी यो चाहिँ कमटेक गरेका छौँ। र यो कमटेक गर्नुको मेन उद्देश्य अर्को पनि के हो भन्दाखेरि इन्फोटेक हामी वर्षको एकचोटि गर्थ्यौँ र त्यो इन्फोटेकमा एक्जिबिटरको रिक्वेस्ट के थियो भने तपाईँहरू दुईचोटि गर्नुहोस् न, होइन, यस्तो मेला यस्तो क्राउड होइन, दुईचोटि गर्नुहोस्, हामी पनि उत्साहित छौँ दुईचोटि गर्नलाई भन्ने उहाँहरूको रिक्वेस्ट। आज होइन कि म क्यानमा भित्रीदेखि क्यानमा मैले जब मेम्बर एज अ मेम्बर आएँ त्यही बेलादेखि त्यस्तो किसिमको रिक्वेस्टहरू एक्जिबिटरबाट आइरहेको थियो। बल्ल बल्ल आज मलाई लाग्छ कि 10-12 वर्षपछि हामीले वर्षको दुईचोटि हुने इन्फोटेक नगरेको एउटा चाहिँ नि अर्कै नाममा कमटेक
अहिलेको एक्जिबिटर्सहरूमा के के नयाँ नौलो के देख्नु भएको छ पहिले?
नयाँ नौलो यस्तो छ, अब टेक्नोलोजी बेस यो हाम्रो मेला हो। र यो टेक्नोलोजीमा कस्तो हुन्छ भन्दाखेरि त्यही मोबाइल हुन्छ तर फिजिकली सेम हुन्छ, त्यहाँको भर्सन त्यहाँको सफ्टवेयरहरू अपग्रेड आउँछ। त्यही अपग्रेडहरू मोबाइल टेक्नोलोजीमा अरू कम्युनिकेसनहरूमा अब आइएसपीहरूमा पनि तपाईँको अलिकति एडभान्स अपग्रेड भएर आउँछ। त्यही यहाँको यो कमटेकको नयाँपन पनि हुन्छ र लेटेस्ट कुराहरू यो कमटेकमा एक्जिबिटरहरूले सो गर्ने मौका पनि पाउनु भएको छ, जुन कि अवलोकनीय।
हजुरलाई चाहिँ के लाग्छ कि जब भिजिटर्सहरू आउँछ उहाँहरूले चाहिँ यो एक्जिबिसनबाट के लिएर जाओस् जस्तो लाग्छ?
यस्तो छ, हाम्रो क्यान फेडरेसनको मेन उद्देश्य यो एक्जिबिसनको भनेको तपाईँको अवेरनेस क्रिएट गर्ने, भिजिटरलाई, आम पब्लिकलाई जो आइटीसँग रिलेटेड हुनुहुन्छ, जो रिलेटेड हुनुहुन्न, उहाँहरूलाई भनौँ न एक किसिमको लिटरेट पनि गर्ने हो, हेरेरदेखि कहाँ के पाइरहेको छ र त्यो चाहिँ नि एकै ठाउँमा सबै कुरा पाउने भनेकै के हो त एक्जिबिसन। त्यो एक्जिबिसन हाम्रो कमटेकमा उहाँहरूले त्यो थलो एउटै थलोमा विभिन्न किसिमको अपग्रेड भर्सन कम्युनिकेसनको, सेक्युरिटी कुराहरू होइन, त्यो चाहिँ आइएसपीहरूको यो सबै कुरा एउटै ठाउँमा नयाँपन कुराहरू के के छ, लेटेस्ट टेक्नोलोजी के के आएको छ त्यो चाहिँ हेर्न पाउनु।
अन्त्यमा हामीलाई हेरिरहनु भएको दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
कमटेक हामी गरेका छौँ, यो चाहिँ नि क्यान फेडरेसनको पहिलो एक्जिबिसन हामी गर्नु लागेका छौँ। आउनुहोस् र नयाँ टेक्नोलोजी खास गरेर हामीले हाम्रो फोकस नै कम्युनिकेसन र सेक्युरिटीमा छ। यससँग आएर नयाँ टेक्नोलोजीहरू के छ त अवलोकन गर्न हामीले रिक्वेस्ट गर्छौँ। उहाँहरू आउनुहोस्, नयाँ प्रविधिहरू के के भित्रिया छ त नेपालमा त्यो हेर्न पाउनुहुन्छ भनेर आउनका लागि म रिक्वेस्ट गर्छु।
म तथा आइसिटी फ्रेमको परिवारबाट हजुरलाई धेरै धेरै धन्यवाद। Please like, comment and subscribe our channel. And if you want to give us feedback, please comment below. Thank you.